लोकतन्त्र कसैले ल्याइदिएर हामीलाई उपहार दिएको अथवा लोकतन्त्र अघिल्लो पुस्ताले ल्याइदिएर, कतिपय देशहरू यस्ता छन् लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको पुस्ता होइन, पछिल्लो पुस्ता छ। तर आज लोकतन्त्रका निम्ति बलिदान गरेको, सङ्घर्ष गरेको पुस्ता नै यहाँ छ। लोकतन्त्रका निम्ति सङ्घर्ष गरेर आएको, त्याग र बलिदान गरेको पुस्ता नै यहाँ छ। त्यसकारण वैयक्तिक रूपमा समेत, समूहगत र संस्थागत रूपमा समेत हाम्रो लोकतन्त्रप्रतिको निष्ठा होइन, हामीले त लोकतन्त्रलाई निष्ठा मात्रैमा सीमित राखेका छैनौँ। हाम्रा त उपलब्धि हुन्। लोकतन्त्र जो छ त्यो हाम्रो उपलब्धि हो, हाम्रो बलिदानको परिणाम हो, हाम्रो सङ्घर्षको परिणाम हो, हामीले जनता जगाएको प्रमाण हो। अहिले चुनावी तालमेल हो, कुनै विचार मिल्ने पार्टीहरू एकताबद्ध हुने भए भने त्यसलाई अत्यन्त भयावह ढङ्गले चित्रण गर्नु कति उपयुक्त हो। म विश्वस्त छु हाम्रो घोषणापत्रले त्यसलाई स्पष्ट गर्छ, स्पष्ट गरेको छ। हामी लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, नियन्त्रण र सन्तुलन आदि पक्षहरू, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, यी सबै कुरा, आवधिक निर्वाचन, जनउत्तरदायी सरकार र उत्तरदायी सरकार जो समाजप्रति उत्तरदायी छ। सरकार भनेको संयोजनकारी मात्रै पनि होइन र एउटा बिजनेस हाउस पनि होइन, नाफा कहाँबाट हुन्छ भन्ने, त्यसको लोक कल्याणकारी अवधारणा हुनुपर्दछ। विद्यार्थी पढाउन पठाउनु पर्ने, नेपालमा पढ्न पाउनु पर्ने, यस्ता आवेश, उत्तेजना, आग्रहका पछाडि होइन, देशलाई आवश्यकता अनुसार अगाडि बढाउने कुरामा हामी कृतसङ्कल्पित छौँ र त्यही चिज गर्छौँ। त्यसका निम्ति यो घोषणापत्र मैले अघि नै भने, तपाईँहरूलाई मैले एउटा शब्द भनेको थिएँ, यो सर्वोत्कृष्ट चुनाव घोषणापत्र।
भौगोलिक अखण्डताको रक्षा, प्राकृतिक सम्पदाको जगेर्ना, सामाजिक सद्भाव र मानवीय सुरक्षा सुनिश्चित हुने गरी राष्ट्रिय सुरक्षा नीतिको विकास गर्ने कुरा, आन्तरिक एकतालाई सुदृढ गर्दै राष्ट्रिय एकतालाई दरिलो पार्ने कुरा, नेपाली सेनालाई साधन सम्पन्न तुल्याएर आधुनिक बनाउने कुरा, गाउँ नगरपालिकाको स्थानीय प्रहरीको व्यवस्था गरेर जनतालाई आम रूपमा सुरक्षा प्रत्याभूत गर्ने कुरा, स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरी विश्व शान्ति, मानवता, सद्भाव र मैत्रीपूर्ण सम्बन्धलाई विस्तार गर्दै नेपालको विकास र नेपाली जनताको समृद्धिमा योगदान पुर्याउने गरी अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिलाई व्यवस्थित गरिने कुरा, राष्ट्रिय हित, स्वाधीनता र सार्वभौमिकता रक्षा गर्दै छिमेकी एवं सबै मित्र राष्ट्रहरूसँग संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असहमतताका सिद्धान्त अनुरूप सुमधुर सम्बन्ध कायम गर्ने नीतिमा हामी दृढ रहने कुरा गरिएको छ। स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा आन्तरिक मामिलामा कुनै बाह्य हस्तक्षेपलाई सहन सकिने छैन भन्ने कुरालाई स्पष्ट गरिएको छ। भारतसँग भएको सन् 1950 को सन्धि लगायत सबै असमान सन्धि र सम्झौताको पुनरावलोकन गरी राष्ट्रिय हित र आवश्यकता अनुसार प्रतिस्थापन गर्ने नीति हामीले अघि सारेका छौँ। सीमा समस्याको समाधान र सीमा नाकाहरूको व्यवस्थापनका लागि कूटनीतिक पहल बढाउने कुरा गरिएको छ। गैर आवासीय नेपालीहरूको ज्ञान, सिप र आर्जनलाई राष्ट्र निर्माणमा लगाउने नीति लिइनेछ भनेर हामीले प्रष्ट रूपमा भनेका छौँ। त्यस्तै राजनीतिक पार्टी र प्रवृत्तिको सन्दर्भमा नेपालको राष्ट्रिय राजनीति मुख्यतः दुई प्रवृत्तिमा ध्रुवीकृत भएको कुरा हामीले गरेका छौँ।